नमस्कार, मेरो नाम अमृत घिसिङ, म सिन्धुलीबाट। आज म जुन घटना बताउन गइरहेको छु त्यो मेरो एक चिन्जानको अङ्कलसँग भएको थियो। यही दशैं ताका पूर्ण अङ्कल मेरो बुबालाई भेट्न भनी हाम्रो घर आउनुभएको थियो। पूर्ण अङ्कल त्यसबेला वन विभागमा जागिरे हुनुहुन्थ्यो रे र उहाँ र मेरो बाबा पहिलेदेखि नै निकै मिल्ने साथी हुनुहुन्थ्यो र रक्सी पिउँदै गर्दा उहाँले आफूसँग भएको एक सत्य घटना बताउनुभयो। साल थियो विक्रम सम्वत 2046 को साउन महिना। पूर्ण अङ्कललाई लोकल कुखुराको मासु अति नै मनपर्ने, झन त्यसैसँग खोया बिर्खे पनि भइदिए त क्या गजब। उहाँ त्यस दिन धुरा बजारमा आफ्नो एकजना आफन्त कहाँ जानुभएको थियो। त्यस दिन त्यहाँ कुखुरा काटिएको थियो र पूर्ण अङ्कललाई खाना खान भनी निम्तो थियो। पूर्ण अङ्कल साँझ पख त्यहाँ पुग्नुभएछ र गफगाफ र मासु रक्सीको तालमा रात छिपिएको थाहा नै पाउनु भएनछ। जब खानापिना सकियो तब उहाँलाई थाहा भयो कि रात त निकै छिपिसकेको रहेछ। सायद त्यो बेला रातको 12 साढे 12 भएको हुँदो हो। रात धेरै परे पनि घर नजिकै त हो नि भनी उहाँ राति नै आफ्नो घरको लागि हिँड्नुभएछ। अब त्यो बेला सडकमा बत्तीहरू पनि थिएनन्, बाटो पनि पुरै चकमन्न अँध्यारो थियो। मात्र जुनको प्रकाशको सहाराले उहाँ धुरा बजारको बाटो भई माझीटारतिर लागिरहनु भएको थियो। धुरा बजारदेखि माझीटारको दूरी त्यस्तै 1 देखि 1.5 किलोमिटर होला। रक्सीको नसामा लट्ठिँदै उहाँ बढ्दै जानुभयो। धुरा बजारदेखि हाट बजार अनि त्यहाँबाट माझीटारको बाटो लाग्नु पर्थ्यो र धुरा बजारबाट हाट बजार पुग्नको लागि बीचमा एउटा खोला छ, ग्वाङ खोला। अब त्यो बेला न पक्की बाटो नै थियो र न त पुल, त्यसैले बजार पुग्नको लागि त्यो ग्वाङ खोला तर्नुपर्ने हुन्थ्यो। जब पूर्ण अङ्कल धुरा बजारको पुच्छरमा स्वामीको बोट पुग्नुभयो, त्यहाँबाट खोला झर्न ओह्रालो लाग्नुभएछ। तर अङ्कल ओह्रालो झर्ने लाग्दा उहाँले खोलामा कसैलाई माछा मार्दै गरेको देख्नुभएछ। कोही खोलाको बीचमा माछा मार्नको लागि जाल हानिरहेको थियो। अब असार साउनको बेला थियो। खोलामा माछा धेरै पर्ने भएकोले माझीहरू अक्सर नै राति पनि माछा मार्न भनी आउने गर्थे। त्यसैले अङ्कललाई त्यो कुरामा खासै केही अनौठो लागेन र उहाँ खोलाको ओह्रालो झरिरहनुभयो। तर जस्तै जस्तै अङ्कल खोलातिर त्यो माछा मार्ने मान्छे नजिकै पुग्दै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो कि त्यो माछा मार्ने मान्छे त बिस्तारै बिस्तारै ठुलो पो हुँदै गइरहेको थियो। मतलब अङ्कल जति नजिकै पुग्दै हुनुहुन्थ्यो त्यो मान्छे अझ अग्लो अझ अग्लो हुँदै जाँदै थियो। नसामे भए पनि त्यस्तो विचित्र कुरा देखेपछि त अङ्कललाई पनि अलिकति मनमा शङ्का जाग्न थाल्यो। उहाँलाई लाग्यो कतै त्यो चिज कुनै भूत त होइन। तर रक्सी पिएको भएर अङ्कललाई त्यति डर भने लागिरहेको थिएन। र जब अङ्कल खोलाको किनारसम्म पुग्नुभयो तब त्यो अङ्कलको हरेक पाइलासँगै अग्लो अग्लो हुँदै गएको मानिस त अजङ्गको 100 फुट जति अग्लो पो भयो रे। र उहाँ त्यहाँ पुग्न साथ त्यो मानिस आफ्नो जाल समेटेर खोलै खोला ओह्रालो पो लाग्यो रे र केही पर पुगेर एकाएक खोलामै हरायो रे। आफ्नो अगाडि त्यस्तो विशाल चिजलाई देखेर पूर्ण अङ्कललाई मातेकै भए पनि अब डर लाग्न थाल्यो रे। र त्यो चिज जे भए पनि माछा मार्न मात्र आएको रहेछ र मलाई केही गरेन भने भगवानको धन्य भन्दै उहाँ खोला तरेर आफ्नो डेरातिर लाग्नुभयो रे। रक्सी पिउँदै गर्दा उहाँले भन्नुभयो कि सायद त्यो चिज कुनै मसान थियो र त्यसबेला मेरो ग्रह बलियो भएकोले त्यसले मलाई केही गरेन। अहिले त जताततै बत्तीहरू छन् र एक्लै हिँड्दा पनि त्यस्तो तर्साउने घटनाहरू केही हुँदैन। तर पहिले पहिलेको हाम्रो पालोमा त्यस्ता घटनाहरू धेरै हुने गर्थे नानी भनेर अङ्कलले बताउनुभयो।
मेरो नाम विवेक केसी, मेरो घर रौतहट, हाल दुबईमा काम गरिरहेको छु। यो घटना चाहिँ आजभन्दा लगभग 5-6 महिना पहिलेको हो, जब म घर आएको थिएँ। त्यत्रो वर्षपछि घर आउनु पाउँदा म निकै खुसी थिएँ र साथीभाइहरूसँग शिकार जाने भनेर निकै एक्साइटेड पनि थिएँ। हाम्रो घर अलि जङ्गलको नजिकै थियो, त्यसैले कहिलेकाहीँ हाम्रो जग्गामा जङ्गली बँदेल पस्ने गर्थे र हामी राति कुरेर बँदेल मार्ने गर्थ्यौँ। आजसम्म हामीले 10वटा भन्दा पनि बढी बँदेल मारिसकेका थियौँ र म र मेरा साथीहरू त्यसमा निकै माहिर थियौँ। नेपाल झरेपछि म सिधै आफ्नो घर गएँ र फ्रेस भएर केही बेरपछि म साथीहरूलाई भेट्न भनी निस्किएँ। निकै लामो समयपछि साथीहरू भेटिएको भएर हामी रमाइलो गर्न भनी होटेल गयौँ र त्यहीँ बियर पिउँदै इन्जोय गर्न थाल्यौँ। हामीले बियरसँग बुङ्गुरको सेकुवा मगाएका थियौँ र त्यो खाँदै हामी कुरा गर्न थाल्यौँ।
यो बुङ्गुर त खासै मिठो रहेनछ केटा हो, बँदेल भइदिए चाहिँ दामी हुन्थ्यो है। अझै स्वाद बिर्सेको छैनस्? कहाँ बिर्सिनु, आखिर जङ्गली बँदेल भनेको जङ्गली नै हुन्छ यार, स्वादै दामी के। त्यसो भए जाउँ न त भोलि बसौँ, हामी खेत रुङ्न जाँदैछौँ, के थाहा कुनै बँदेल भेटी पो हालिन्छ कि।
किशोर मेरो साथीले भन्यो र मैले पनि त्यसमा सहमति जनाइदिएँ। आखिर बँदेल नखाएको पनि मैले 3 वर्ष भइसकेको थियो। अब मुसलमानहरूको देशमा जहाँ बुङ्गुर त हराम हुन्छ त्यहाँ बँदेल कहाँ पाउनु, त्यसैले रमाइलो पनि हुन्छ र सायद बँदेल पनि भेटिन्छ कि भनेर म किशोरको खेत रुङ्न भनी अरू साथीहरूसँग राजी भएँ। त्यसपछि म घर फर्किएँ र कोठामा पुग्ने बित्तिकै निदाएँ। त्यत्रो लामो यात्रा र 10 घन्टाको ट्रान्जिटले मलाई निकै थकाएको थियो। मेरो आँखा भोलि बिहान मात्र खुल्यो र बिहान उठेर चिया नास्ता गरिसकेपछि म सिधै किशोरको घर पुगेँ। म घर पुग्दा किशोर बन्दुकको नली सफा गरिरहेको थियो र मलाई देखेर उसले बन्दुक त्यहीँ राख्यो र हामी कुरा गर्न थाल्यौँ। खासमा हाम्रो घरतिर हामीहरू प्रायकोमा बन्दुक हुने गर्छ। यो गैरकानुनी त हो, तर किसानहरूको लागि निकै राहतको कुरा हुन्छ। जङ्गली जनावरहरू आए दिन खेतीबाली बर्बाद गरिदिन्छन्, त्यसैले तिनीहरूलाई भगाउनको लागि बन्दुक राखिन्छ। किशोरसँग कुरा गरिवरी हामीले रातिको प्लान बनायौँ। हामी राति खानासाना खाएर किशोरको खेतमा भेला हुनेवाला थियौँ र राति त्यहीँ बस्नेवाला थियौँ। त्यसपछि म घर फर्किएँ र खाना खाइहोरी रातिको प्रतीक्षा गर्न थालेँ। जसोतसो रात पर्यो र म प्रकाशको खेतमा पुगेँ। रातको 8-9 बजेको थियो होला। म त्यहाँ पुग्दा त्यहाँ प्रकाशसँग हाम्रा अरू साथीहरू रबिन, कर्मा र सुभाष पहिले नै मेरो वेट गरिरहेका थिए। त्यसपछि हामी खटमाथि चढ्यौँ र जङ्गलतिर पहरा दिन थाल्यौँ। बँदेल कुर्नको लागि हाम्रो खेततिर फराकिलो सुत्न मिल्ने खालको बाँसको खट बनाइएको हुन्छ। हामी पाँचैजना साथीहरू खटमा चढ्यौँ र गफ गर्दै बँदेल कुर्न थाल्यौँ। हामीले त्यहाँ कुनै बत्ती बालेका थिएनौँ, किनभने बत्ती देखेर जनावरहरू खेतमा आउँदैन थिए। त्यसपछि खाटमा बस्दा बस्दै सुभाषले भने आफ्नो झोलाबाट गोल्डन ओक निकाल्यो। राति खेत कुर्ने भनेपछि हामी सधैँ गोल्डन ओक पिएरै बस्ने गर्थ्यौँ। त्यसपछि रक्सी पिउँदै गफ गर्दै हामीलाई हामी निदाएको थाहा नै भएन र जब हाम्रो आँखा खुल्यो त बिहान भइसकेको रहेछ। त्यो दिन खेतमा कुनै जनावर आएनन्। त्यसपछि हामी घर फर्कियौँ र त्यो दिन पनि बेलुका खेत कुर्न बस्ने भनी हाम्रो सल्लाह भयो। रात पर्यो र हामी फेरि खटमा चढी तयार भयौँ, तर त्यो रात पनि खेतमा कुनै जनावर आएन। बिहान हामी बँदेलको आसमै फर्किनु पर्यो। तेस्रो रात पनि हामी खेतमा गयौँ र बन्दुक भरिहोरी हामी कुरुवा बस्न तयार भयौँ। आज पनि केटाहरूले रक्सी ल्याएका थिए र हामी त्यो पिहोरी बस्न थाल्यौँ। त्यसपछि हामीलाई निन्द्रा चढेको थाहा नै भएन। करिब रातको 1 बजेको हुँदो हो। अचानक प्यास लागेर मेरो निन्द्रा खुल्यो।
देखेँ चारैतिर निष्पष्ट अँध्यारो थियो। आकाशमा जुनको हल्का प्रकाश मात्र थियो। मेरा साथीहरू जो बँदेल कुर्न भनी खेतमा बसेका थिए मस्त निन्द्रामा लडिरहेका थिए। त्यसपछि मैले बोतलबाट पानी पिएँ र फेरि सुत्नको लागि ढल्किएँ। तर जस्तै नै म फेरि सुत्नु पनि मलाई खेतको मुहान यानि जङ्गलतिरबाट केही आवाज आयो। त्यो बँदेलको आवाज थियो। आज भने बँदेल खेतमा पस्न खोज्दै थियो। त्यसपछि मैले छिटो छिटो साथीहरूलाई बिउजाएँ र बँदेल आयो भनेर सबैलाई सचेत गराएँ। त्यसबेला बन्दुक मैले बोकेको थिएँ र जङ्गलतिर निशाना ताकेर बस्न थालेँ। एकैछिनपछि बँदेलका बथान जङ्गलबाट बाहिर देखिन थाल्यो र मैले निशाना ताकेर एक ठुलो बँदेलमाथि बन्दुक पड्काइदिएँ। एक जोरदार आवाजसँग गोली चल्यो र च्वाँ च्वाँ गर्दै बँदेल कराउन थाल्यो। गोलीको आवाजले अरू बँदेलहरूसँगै त्यो गोली लागेको बँदेल पनि जङ्गलतिर दौडन थाल्यो। त्यसपछि म र मेरा साथीहरू हतार हतार त्यो बँदेल भएतिर लम्कियौँ। बँदेललाई गोली लागेको ठाउँदेखि लगभग 10 मिनट परदेखि जङ्गल सुरु हुन्थ्यो र त्यो घाइते बँदेल पनि त्यतै लागेको थियो। त्यसपछि मैले साथीहरूलाई भने,
केटा हो, बँदेल घाइते छ, धेरै पर जान सक्दैन, जाउँ खोजौँ।
र मैले त्यति भनेपछि हामी सबैजना जङ्गलभित्र बँदेल खोज्नको लागि पस्यौँ। जङ्गलमा केही पर गएपछि हल्का आवाज सुनिन थाल्यो। त्यो गोली लागेको बँदेल त्यही पर एक झाडीको पछाडि लडेको रहेछ। त्यो देखेर हामी निकै खुसी भयौँ र त्यो बँदेललाई लिन हामी त्यसको नजिकै जान थाल्यौँ। म अगाडि हिँडिरहेको थिएँ र मेरा साथीहरू मभन्दा ठिक पछाडि। तर जस्तै नै म त्यो बँदेलको केही नजिकै पुगेँ तब मलाई त्यो बँदेलतिरबाट स्वार स्वार गरेको केही आवाज आयो। त्यो आवाज यस्तो थियो मानौ कोही पानी पिरहेको छ। त्यसपछि म बिस्तारै बिस्तारै हल्का हल्का चालले त्यो बँदेल बाटो पुगेँ र त्यहाँ पुगेर मैले जे देखेँ त्यो देखेर त मेरो सातो नै उड्यो। मैले त्यहाँ देखेँ कि एक कालो छाया जस्तो व्यक्ति आफ्ना लामा लामा नङले त्यो बँदेलको भुँडी फुटाइरहेको थियो र आफ्ना सेता मुखभन्दा पनि बाहिर निस्किएका दाँतहरू गाडेर त्यो बँदेलको पेटबाट निस्किएको आन्द्रा चपाइरहेको थियो। मलाई त्यसरी एकै ठाउँमा रोकिएको र त्यसरी अगाडि घुरिरहेको देखेर मेरा साथीहरू पनि म नजिकै आए र उनीहरूले पनि त्यो दृश्य देखे, जुन दृश्य देखेर कसैको पनि सास रोकिन सक्थ्यो। तर हामी त्यहाँ हुँदा पनि त्यो मसानले हामीतिर ध्यानै दिइरहेको थिएन र ऊ एकटक त्यो बँदेलको आन्द्रा चपाउनमा व्यस्त थियो। त्यही मौकाको फाइदा उठाएर मैले मेरा साथीहरूलाई फर्की हिँड भन्ने इसारा गरेँ र हामी चुपचाप त्यहाँबाट भाग्यौँ। खेतमा आएर हामीले त्यो घटनाबारे छलफल गर्यौँ, जसमा रबिनले बतायो कि उसले आफ्ना हजुरआमाबाट सुनेको थियो कि मसानहरू राति राति खोला नाला र जङ्गलतिर घुम्ने गर्छन् र शिकार गर्ने गर्छन्। सायद त्यो बँदेलको तातो रगतको बासनाले त्यसलाई तानेको हुनुपर्छ। धन्न त्यसले हामीलाई देखेन, नत्र सायद हाम्रो हालत पनि त्यही बँदेलको जस्तो हुने थियो। त्यसपछि हामीहरू राति खेत कुर्न छोडेर सिधै हाम्रो घर फर्कियौँ र घर आएर हामीले सबैलाई त्यो कुरा बतायौँ। तब घरमा पनि हाम्रो कुरा सुनेर हाम्रा ठुला बडाले त्यही कुरा बताए जुन रबिनले हामीलाई बताएको थियो। त्यसपछि मेरो छुट्टी भइन्जेलसम्म हामी फेरि कहिले खेत कुर्न गएनौँ। छुट्टीमा बँदेल मार्न जाउँला र बँदेलको मासुसँग मोज गरौँला सोचेको त झन्डै ज्यानै पो गयो र यहाँ बँदेलको स्वाद त कहाँ पाउनु, त्यही बेस्वाद बुङ्गुरको मासु चाख्न पनि पाएको छुइनँ। मेरो नाम हिमाल, कैलालीबाट। आज म तपाईँहरूबीच म र मेरा साथीहरूसँग घुम्न जाँदाखेरि घटेको एउटा घटना सुनाउन जाँदैछु।
यो घटना चाहिँ अघिल्लो तिहारभन्दा 2 दिन पछिको कुरा हो। म र मेरा साथीहरूले धेरै दिनदेखि हाम्रो सुदूरपश्चिमको एउटा निकै नै लोकप्रिय ठाउँमा घुम्न जाने सल्लाह गरेका थियौँ र अन्त्यमा हामीहरू कार्तिक 18 गते शुक्रबारको दिन त्यहाँ जाने सल्लाह भयो। सल्लाह गरे अनुसार हामीले शुक्रबार त्यहाँ जाने र शनिबार त्यहाँबाट फर्किने भएका थियौँ र छिट्टै नै त्यो दिन पनि आयो। हामीहरू 6 जना साथी त्यहाँ जाने भनेका थियौँ र 18 गते हामीहरू त्यहाँ जानको लागि रेडी भएर निस्क्यौँ। त्यो ठाउँसम्म पुग्नको लागि कम्तीमा 1 घन्टा बस चढेर अझै 3 घन्टा पैदल माथि उक्लिनु पर्थ्यो र हामी 1 घन्टाको बस सवारीपछि त्यही उक्लिनु पर्ने ठाउँमा पुग्यौँ र उकालो माथि उक्लिन थाल्यौँ। हामी उकालो चढ्दै गर्दा त्यहाँ धेरै नै समूहहरू भेट भए र हामीहरू रमाउँदै त्यहाँको सुन्दर दृश्य हेर्दै उकाली चढ्न थाल्यौँ। त्यहाँबाट कम्तीमा 2 घन्टा उकाली चढेपछि हाम्रो भेट त्यहीँ बस्ने एउटा वृद्धसँग भयो र उहाँले भन्नुभयो कि हामी घुम्न जाँदै गरेको छेउको पहाडमा एउटा गुफा पनि छ। अनि उहाँको कुराले हामीहरू अझै खुसी हुँदै छिटो छिटो त्यहाँ चढ्न थाल्यौँ र 1 घन्टापछि हामीहरू त्यो ठाउँमा पुग्यौँ। हामीहरू त्यहाँ पुगेर त्यहाँको सुन्दर दृश्य हेर्दै खुसी हुँदै रमाउन थाल्यौँ। त्यहाँ पुगेर थकाइ मार्दै हामी त्यहाँ चलिरहेको चिसो हावालाई महसुस गर्दै थियौँ। हामीभन्दा 500 मिटर टाढा एउटा घुम्न आउनेहरूको लागि सानो झुपडी बनाइएको थियो। त्यहाँ होमस्टे भए तापनि रमाइलो हुन्छ भनेर हामीले त्यही झुपडीमा बस्ने विचार गर्यौँ र उतैतर्फ लाग्यौँ। हामी माथि उक्लिँदासम्म अलि ढिलो नै भइसकेको थियो र हामी त्यो झुपडीमा पुगेर आगो बाल्न दाउरा खोज्दा अलि झमक्क रात परिसकेको थियो। त्यसपछि हामीहरूले आगो बाल्यौँ र सबै साथीहरू त्यही बलिरहेको आगो वरिपरि घेरा बनाएर बस्यौँ र मासु पोल्दै सँगै रक्सी पिउँदै रमाइलो गर्न थाल्यौँ। हामीले त्यति गरुन्जेल रातिको 12:15 सम्म भइसकेको थियो र हामीहरू रक्सीको नसामा मातिसकेका थियौँ। त्यसपछि हाम्रो एउटा साथी जसको नाम ओम थियो, उसले भन्यो,
ओ साथीहरू, दिउँसो उकालो उक्लिँदा यही गाउँको वृद्धले भनेको कुरा याद छ? उहाँले भन्नुभएको थियो कि त्यो पल्लो पहाडमा गुफा छ अरे नि त।
र उसले त्यही गुफातिर जाम्न भन्न थाल्यो। अनि एउटा अर्को साथीले भन्यो,
हुन्न, यति राति यस्तो अपरिचित ठाउँमा कहाँ जानु?
तर पनि अरू 3 जना साथीहरू र मैले सहमति जनाएपछि हामीहरू उतै लाग्यौँ। हामी सबैजना हामी बसेको पहाडभन्दा 15 मिनट ओह्राली झरेर अर्को पहाडतर्फ लाग्यौँ र 20 मिनट जति अर्को पहाडको उकालो चढ्दा त्यहाँ एउटा गुफा र त्यसकै छेउमा एउटा सानो मन्दिर पनि थियो। त्यो ठाउँ चाहिँ अलि रुखै रुख भएको ठाउँ थियो। त्यसपछि हामीहरू मोबाइलको फ्ल्यासले त्यो गुफाभित्र निहाल्न थाल्यौँ, तर त्यो गुफा हामीले सोचेको जस्तो ठुलो नै थिएन। त्यसपछि हामीहरू मन्दिर हेर्न थाल्यौँ। मन्दिर हेर्दै गर्दा मेरो नजर झट्ट तलतिर रहेको एउटा ठुलो ढुङ्गामाथि बसेका दुईजना मान्छेहरूमाथि गयो। तिनीहरू अति नै सेतो पहिरनमा थिए र अझ निहालेर हेर्दा मैले बुझेँ कि एउटा केटा र अर्को केटी मान्छे पो रहेछन् भनेर मैले चिने। अनि त्यसपछि मैले मेरा बाँकी साथीहरूलाई पनि उतातिर हेर्न भने र अब उनीहरूले पनि त्यो दृश्य देख्दै थिए। ती दुईजना मान्छेहरूतिरबाट रोएको जस्तो आवाज आउँदै थियो। अनि मेरो एउटा साथीले डराउँदै को यार तिनीहरू भनेर सोध्यो र उसले त्यो भन्न साथै त्यो केटीको फुस्रो आवाजमा
तिमीहरू यति राति किन यहाँ आयौ
भनेर त्यो केटीले भनी। र त्यति भनेपछि त्यो केटा र केटी हाम्रो आँखा सामुन्ने बिलाएर गए। त्यसपछि त मेरो सबै साथीहरू चिच्याउँदै दौडिन थाले र म पनि तिनीहरूको पछि पछि दौडिन थाले। तर भाग्दै गर्दा हाम्रो पछाडि पछाडि कोही आइरहेछ दौडिरहेछ जस्तो आवाज आइ नै रह्यो। एकछिन दौडिएपछि हामीहरू राति हामी बास बसेको झुपडीमा नि पुग्यौँ र डराउँदै हामीले निदाउने प्रयास गर्न थाल्यौँ। तर हामी मध्ये कसैलाई निन्द्रा नै लागेन। निन्द्रा नै कसरी लाग्नु? रातभरि हाम्रो झुपडी बाहिर कोही हिँडेको, भित्तामा कोतारेको आवाज आइ नै रह्यो। बल्ल बल्ल रात कटेपछि हामीहरूले बिहान उठेर त्यही राति कोतारेको आवाज आएको ठाउँतिर गएर हेऱ्यौँ, तर त्यहाँ त कोतारेको जस्तो निशान कतै पनि थिएन। त्यसपछि हामीहरूले आफ्नो सामान प्याक गर्यौँ र हामीहरू ओह्रालो झर्दै गर्दा एउटा अर्को वृद्धसँग भेट भयो र हामीले उहाँलाई हामीसँग हिजो घटेको त्यो सबै घटना सुनाउँदा उहाँले
यति राति पनि त्यस्तो तर्साउने ठाउँमा जानुपर्छ त अनि
भन्नुभयो र उहाँले एउटा निकै नै डरलाग्दो घटना सुनाउनुभयो। उहाँले भन्नुभयो कि केही वर्ष अघि त्यस गाउँमा दुईजना प्रेमी थिए रे अनि केही कारणवश तिनीहरूको माया सफल हुन सकेन त तिनीहरू दुवैजनाले त्यही ढुङ्गाको छेउमा रहेको रुखमा झुन्डिएर देहत्याग गरे।
तिमीहरू भाग्यमानी रहेछौ जो त्यहाँबाट सकुशल फर्केर आयौ
भनेर उहाँले भने। त्यसपछि हामीहरू घर फर्कियौँ। म अझै पनि सोच्ने गर्छु, कति गहिरो थियो होला त्यो माया, जब एक अर्काको हुन नपाउँदा आफ्नो प्राणै त्यागेर गए। हेलो सर, यो कथा नेपालको सुदूरपश्चिममा रहेको आछाम जिल्लाको तुर्माखातको हो। यो घटना चाहिँ म भारतबाट त्यहाँ गएको बेलामा मेरो ठुलमम्मीले मलाई सुनाउनु भएको थियो। एक दिन मेरी ठुलमम्मी खेतबाट आउँदाखेरि उहाँले बाटोमा एक आकृति देख्नुभएछ। त्यो आकृति हेर्दामा अनौठो किसिमको मानिस जस्तो थियो रे र उसले हातमा एउटा छडी समाएको थियो। त्यसमा अनौठो कुरा के थियो भने त्यो छडी कुनै सामान्य काठको या धातुको भने थिएन। त्यो छडी निकै अनौठो तरिकाले चम्किरहेको थियो। ठुलो मम्मीले त्यो छडी देख्नु पनि त्यति नै बेला उहाँ जोड जोडले काम्न थाल्नुभयो रे। उहाँको शरीरमा देउता आएछन् र उहाँ नजानु के के बडबडाउन थाल्नुभएछ। त्यसपछि मेरो ठुलो बाले उहाँको मुख समातेर उहाँलाई गाउँकै एकजना धामीकोमा लिएर जानुभएछ र त्यसपछि धामीले केही झारफुक गरेर उहाँलाई शान्त पारिदिनु भएछ। सर, यो घटना त्यति लामो वा डरलाग्दो त छैन, तर यो मैले जानेको एक सत्य घटना हो जुन म भारतबाट गएको बेला मेरी ठुलो मम्मीले मलाई सुनाउनु भएको थियो। आशा छ तपाईँ मेरो यो कथा सुनाइदिनुहुनेछ। श्रोतागण, यी थिए आजका हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूका केही सत्य घटनाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा वा स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा आफ्नो कथा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।